केपी ओलीले तपाईँको समर्थन गर्दै यो सरकारले बोलेकै भरमा दुर्गा प्रसाईले थुन्यो भनेर आरोप लगाउनु भएको छ। केपी ओलीले तपाईँको समर्थन गर्नु भएको छ, के भन्नुहुन्छ?
होइन, मैले एउटा कुरो के छ भने नि, केपी ओली एकछिन, केपी ओलीले हिजो यस्तै केसमा पक्रिँदाखेरि चाहिँ ठिक, अनि अहिले बेठिक भन्ने कुरो हुँदैन क्या।
केपी ओलीले तपाईँको समर्थन गर्नु भएको छ।
हो, त्यो कुरा तपाईँहरूले बुझ्नु भएको छ।
क्यासेटको तपाईँले बाहिर
यो कुनै समर्थन होइन, यो देखिएको कुरा बोलेको होला होइन। त्यसले गर्दाखेरि यो कुरालाई ठुलो बनाउनु पर्दैन। हामीलाई त्यति पनि एउटा अवसर दिएको थिएन, थुन्ने हाम्रा आवाजहरू बन्द गर्ने काम गरेको थियो। कमसेकम यो सरकारले त्यो आवाज सुन्यो र तपाईँका चित्त नबुझेका कुरा दुर्गाजी, तपाईँ पनि विज्ञ दुई चारजना मान्छे लिएर आउनुहोस्, हामी पनि दुई चारजना विज्ञ मान्छे लिएर बस्छौँ, सरोकारवाला मान्छे सबैसँग बसेर। जस्तो मैले जेनजी आन्दोलनदेखि लघुवित्त जेनजीका बच्चाहरू जुन थुनिँदैछन् तिनको शीघ्र रिहाईको मागदेखि लिएर सडकका फुटपाथमा बस्ने जुन सुकुम खोलाका दिनमा बस्ने सुकुम्बासीदेखि लिएर त्यो कवाडीदेखि लिएर काठमाडौँका कवाडीदेखि लिएर देशभरका कवाडीदेखि लिएर सुकुम्बासी, भूमिविहीन सुकुम्बासी के कारणले भयो त? आज 68 लाख भूमिविहीन सुकुम्बासी भएछन्। यातायातका कुरा भयो, मजदुरका कुरा भए, किसानका कुरा भए, साथै तपाईँको लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका 35 दिने निस्किएर चाहिँ मान्छेहरू काम गर्न नसक्ने, घर जग्गा जीवन लिलाम भएर सुकुम्बासी हुँदै जाने। अब यही तरिकाले सुकुम्बासी हुने भने यही वर्षमा चाहिँ अरू 2 लाख परिवार सुकुम्बासी हुँदैछन् ब्याङ्क, लघुवित्त र सहकारीको सिकन्जाबाट। यसलाई कसरी रोक्ने, कालो सूचीबाट कसरी हटाउने र नेपाली नागरिकहरूलाई पहिलाको ठाउँमा कसरी फर्काउने भन्ने विषयमा मैले जति पनि मागेर राख्दाखेरि उहाँहरू, मैले जो मेरो मान्छेहरूलाई मैले जो हाम्रो अभियन्ता साथीहरूलाई पठाउँदाखेरि उहाँहरू हामी यो एकदमै जनजीविकाको एकदमै कुरा भएकोले गर्दाखेरि हामी यो 27वटा मागमा 27वटा माग छन्, तर कति हामीले पुरा गर्न सक्छौँ, कति सक्दैनौँ र यो आन्दोलनको मोडल चेन्ज गरिदिनुहोस् कमसेकम 15 दिनलाई दुर्गाजी भनेर भन्दाखेरि म पनि हिजो अस्ति 75 जना बच्चा मरेको यत्रो सर्वोच्च अदालत हेर्नुहोस् कि पछाडि सर्वोच्च अदालतको आज हालत यस्तो छ, यो एउटा सम्पदा हो। तपाईँको चाहिँ सिंहदरबारको हालत यस्तो छ, भएका देशका संरचना सबै जलेर नष्ट भएछन्। 32 खरबको सम्पत्ति आज नष्ट भएछ होइन। अरू नष्ट नहोस्, घुसपेट नहोस् र धमिलो पानीमा माछा नमारुन् मान्छेले भनेर हामीले यो आन्दोलनलाई केही समयलाई मोडल मात्रै चेन्ज गरेको हो, यो आन्दोलनलाई चाहिँ विसर्जन गरेको होइन, हामीले विसर्जन गरे होइन। त्यसले गर्दाखेरि सम्पूर्ण अभियन्ता साथीहरू हामीसँग जोडिनुभएका सम्पूर्ण कति दल जोडिनु भएको छ हामीसँग? 19 दल जोडिनु भएको छ। उहाँहरूको पनि चित्त दुख होला, मलाई चाहिँ हामीलाई चाहिँ जोड्यो अनि त्यहाँबाट मिटिङ गरेन भनेर मिटिङ गर्ने टाइमै भएन। अब राति 8 बजी बोलाएको छ, अब म हिरासतमा छु, कसैको फोन छैन, अब मैले त्यतिखेर कसलाई बोलाउने? जति जुटेका मान्छेहरू छन् तिनै मान्छेलाई प्रयोग गरेर कमसेकम यहाँसम्म आएका छौँ र कोही पनि नरिसाउनुहोस्। दुर्गा प्रसाईं भनेको दुर्गा प्रसाईंले जति पनि माग मागेको छ नि, ब्ल्याक लिस्ट म होइन नि, ब्ल्याक लिस्ट अरू नै छन्, सुकुम्बासी म होइन नि, सुकुम्बासी अरू नै छन्, तपाईँको चाहिँ यातायात व्यवसायी म होइन, अरू नै छन्। त्यसले गर्दाखेरि मैले नेपालीहरू र नेपाल जोगाउने, नेपालको अस्तित्व जोगियोस् भनेर म निरन्तर लागिरहेको छु। र म एउटा कुरा तपाईँहरूलाई भन्छु, अहिले अरू पार्टीहरू आफू र आफ्नो अस्तित्व जोगाउन लागेका छन्, म नेपाल र नेपालीहरूको अस्तित्व जोगाउन लागेको छु, फरक त्यहाँ छ। त्यसले गर्दाखेरि तपाईँहरू कोही पनि नेपालभरि रहनुभएका, विदेशमा रहनुभएका होइन, सम्पूर्ण नागरिकहरूलाई म के भन्छु भने अहिले म यति भन्दै म नेपाल र नेपालीको अस्तित्व जोगियोस् भनेर लागेको मान्छे हुँ, सबैजनाले साथ दिनुहुन्छ भन्ने मैले आश गरेँ।
जसरी।